हजुर नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र न्यानो अभिवादन। पछिल्लो समयमा निकै नै चर्चामा आएको रियालिटी सो हो comedy champion. Comedy champion season 2मा top 3 फाइनलिस्टमा पर्न सफल रहेका थिए लमजुङका भरतमणि पौडेल, सिक्किमका बिक्री अग्रवाल र गोर्खाका सन्तोष थापा। यी तीनजनालाई दर्शकहरूले अत्याधिक मन पराएर टप 3सम्म पुर्याएका थिए र यी तीनजनाबाट विनर हुन सफल भएका हुन् लमजुङका भरतमणि पौडेल। निकै धेरै नेताहरूका दुरुस्तै आवाज निकाल्न सक्ने, विशेष गरी गोकुल बास्कोटाको क्यारिकेचर गरेर चर्चामा आएका थिए र त्यसपछि पारस सरकार यानि कि पारस शाहको क्यारिकेचर गरेर अझ उनी चर्चामा आएर धेरै दर्शकहरूको मन जित्न सफल भएका थिए। कमेडी च्याम्पियनमा उनले धेरैजसो त घरबेटीका कुरा र रक्सी अथवा भनौँ मद्यपान सम्बन्धीका कुराकानी गरेरै, ससाना कुराकानी गरेरै उनले हँसाउने गर्दथे र जुन ससाना कुराहरूलाई नै उनले सशक्त ढङ्गले प्रस्तुत गर्ने गर्दथे र धेरै दर्शकहरूको मन जित्ने गर्दथे र अन्तत उनले धेरै दर्शकहरूको मन जित्दै कमेडी च्याम्पियन सिजन 2 को उपाधि पनि हात पार्न सफल भएका छन्। हाम्रो तर्फबाट हार्दिक बधाई छ। र फर्स्ट रनर अप बन्न सफल भएका थिए सिक्किमका विक्की अग्रवाल र फर्स्ट रनर अपले पाएका थिए बाइक र यसै गरी सेकेन्ड रनर अप बन्न सफल रहेका थिए गोर्खाका सन्तोष थापा र उनले प्राप्त गरेका थिए स्कुटी। सो यो सँगै कमेडी च्याम्पियन सिजन 2 ले दोस्रो विजेता पनि पाइ नै सकेको छ। अब कमेडी च्याम्पियन सिजन 3 कहिले आउनेछ त्यो भने प्रतीक्षा गर्नै पर्छ। भरतमणि पौडेल विजेता भइसकेपछि उनले आफ्नो मनका कुराहरू आफ्नो फेसबुक पेज मार्फत यसरी सेयर गरेका छन्। सबै प्रिय भगवान रूपी दर्शकवृन्द तथा समर्थकप्रति नमस्कार। विश्व भूगोलमा बसोबास गर्नुभएका सम्पूर्ण नेपाली र नेपाली मनहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले यस्तो महामारीको समयमा पनि प्रतिस्पर्धा गरिरहँदा मेरो हँसाउने प्रयासलाई साथ दिनुभएको छ। मेरो लागि देश तथा विदेशमा रहेर अभियान चलाइदिनुभयो। मलाई सधैँ अगाडि बढ्न प्रेरित गरिरहनुभयो। अब मलाई सही निर्देशनमा हिँड्नका लागि खबरदारी गर्ने जिम्मा पनि तपाईँकै हुनेछ, किनकि कमेडी च्याम्पियन सिजन 2 को उपाधि पनि तपाईँकै साथले सम्भव भएको हो। त्यसैले आगामी दिनहरूमा पनि यत्तिकै माया र साथ पाउनेछु भन्ने कुरामा म ढुक्क छु। मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। यो मेरो मात्रै जित होइन, तपाईँको पनि जित हो। त्यसैले तपाईँहरू सम्पूर्णलाई बधाई भन्न चाहन्छु र समय रहन्जेल तपाईँको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै अघि बढ्ने कुरा यसै स्ट्याटस मार्फत जानकारी गराउन चाहन्छु। साथै स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, धन्यवाद भनेर यसरी चाहिँ उनले आफ्नो फेसबुक पेज मार्फत सम्पूर्ण आफ्ना समर्थक प्रियजनहरूलाई उनले धन्यवाद दिएका छन् र धेरैले उनलाई बधाई दिएका छन्, शुभकामना दिएका छन् र धेरैले यो डिजर्भ it पनि भनेका छन्, तपाईँ यस उपाधिको लायक पनि हुनुहुन्छ भनेर धेरैले कमेन्ट पनि गरेका छन् र पक्कै पनि यस उपाधिको लायक भरतमणि पौडेल पक्कै पनि छन् र त विनर हुन सफल भए। हार्दिक बधाई फेरि पनि एकपटक र उहाँको उज्जवल भविष्यको कामना गर्दै र भरतमणि पौडेलका विषयमा तपाईँको मनमा लागेको टिप्पणी कृपया कमेन्ट बक्समा अवश्य लेख्नुहोला है त। अहिलेसम्म यहाँले यो भिडियो हेरिदिनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हवस् त नमस्कार, bye bye and take care.